चिप फाला फाल किने कि हामीले पाइप किनिसकेको छौँ। पाइपको दुःख थियो। यी लाउनु।
बिहानै 7 बजीदेखि काम सुरु गर्नु भने होइन,
साथी हाम्रो चाहिँ ढलान भइसकेको छ र अहिले चाहिँ खाना खाने
अहिले म पनि खाना
हामी खान पाइन्छ कि नै? साथी आज ढलानको व्यवस्था यतातिर चाहिँ यस्तो आमा सब बियर हो यो ढलानको व्यवस्था यता।
साथीहरू सबैलाई स्वागत छ गणेश सुस्मी भ्लगमा। सबैलाई नमस्ते, ढोक गरे सबैलाई। सबैको हालचाल के छ? हाम्रो चाहिँ ठिकै छ होइन। हामी चाहिँ साइडतिर आइसकेका छौँ, तर कोही पनि आउनु भएको छैन। आज बिम ढलाइ भन्ने थियो, तर कोही आउनु भएको छैन साथीहरू होइन। पानी सानी चार्नु पर्ने छ, अलि दिउँसो आएर पानी चार्नु पर्ला, माटोलाई तल धास्नु पर्ने हुन्छ। यताको पानी सुक्यो किन, यता पानी सुकिसकेको रहेछ। घाम पनि बिहान बिहान हेर्नुहोस् साथीहरू, यति धेरै भएछ कि कुरै छोडिदिउँ। म त पाइप कोही लग्दै कि भनेर यसो तर्सेको त पाइप ठिकै छ साथीहरू। पाइप यहाँ छोडेर यस्तो पर घरदेखि नाराबाट पानी ल्याएको साथीहरू। पाइप चाहिँ जोस् यहीँ रहेछ, खुसी लाग्यो।
पानी बढ्यो नि गर्नु।
कति छ कुवामा पनि पानी हल्का फुल्का बढिरहेको छ साथीहरू। ल म फोन गर्छु है त।
हेलो साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा।
फेरि पनि
अनि हामी चाहिँ आएको छौँ साथीहरू हाम्रो जग्गामा।
ऊ आयो
अनि ऊ आउनुभयो उहाँ कामदार दाईहरू दिदीहरू पनि। आज चाहिँ हाम्रो हुँदैछ साथीहरू यो बिमको बिम त भन्छन्, बिमको ढलान। अनि ढलानमा पनि पूजाहरू गर्नुपर्छ अरे भन्ने एकदम थाहा छैन नि त हामीलाई चाहिँ। अनि त्यही भएर चाहिँ अब पूजाहरू गर्नुपर्छ अरे।
पानी ल्याएछिस् त्यहाँ हाल्ने जल्दी पानी के पसिना मुछ्ने।
नै म ल्याएन, के के गर्ने
ए खानेपानी छ त है यहाँ?
अँ त। अनि त्यसपछि यहाँ चाहिँ पूजा गर्नुपर्ने भयो। अनि अहिले चाहिँ बजेको छ 9। अनि यति पूजा गरेर हामी गइहालौँ भनेको ठ्याक्कै आउनु भएको छ उहाँहरू चाहिँ। अब पूजासुजा गरेर हामी पनि छिटो छिटो निस्किहाल्छौँ। अनि आज के कस्तो हुन्छ हजुरहरूलाई भिडियो देखाइ नै हाल्छौँ। हाम्रो घर चाहिँ यति बनिसकेको छ, यतिको चाहिँ आज चाहिँ भीम ढलाई, भीम हो कि भीम हो, भीम ढलाई हुँदैछ आज चाहिँ। त्यही हो साथीहरू, के के हुन्छ अहिले कस्तो तरिकाले पूजा गर्छौँ अहिले देखाइ नै हाल्छौँ हजुरहरूलाई चाहिँ।
चिको लाउनु न।
टिको लाउन
एक त हाम्रो कुलमा त्यो रातो ध्वजै छैन, त्यही माथि रातो ध्वजा छैन हाम्रो कुलमा।
बस। हो, त्यहाँ के गर्नु पर्दैन, अलिअलि ट्याकटुक्क गर्ने, आफ्नो सम्झिने च्याटो चुटो गर्ने, अनि त्यहाँपछि भेटिराख्ने। भेटी फेरि अलिक ठुलै राख्नु पर्छ साउजीले फेरि।
हिजो
10,000 राखिदिउँला त के भएर,
पनि खाना होइन,
धेरै रह्यो दुई चार बोतल चिसो आओस् टोलीहरूलाई, त्यस्तै राखिदिनु पर्छ। ट्याकटुक गरेर ट्याकटुक गरेर
त्यो गर्ने व्यवस्था त भइहाल्छ त।
त्यो व्यवस्था छुट्टै हुन्छ, यो पूजाको छुट्टै हुन्छ कि फेरि।
केही हुन्न,
एमा त पर्दैन अरे, अह
हो र?
यहाँ केही हुँदैन कि त्यो ठुलो ढलाना पो हो त।
पर्दैन अरे। हिजो सारा मैले पत्ता लगाएर आइसकेँ।
अनि
खास तल ढलानमा गर्छन् के अरे?
त्यो
नै
पहिला
अहिले भनौँ होला, पर्दैन। यसलाई तेरो मोबाइल यहाँ छ,
जिस्काउनुहुन्छ क्या दाइले।
खुब ल्याट ल्याट बस्छ सानो।
अँ अझै हाल्नु पाए हुन्छ।
ल बेलुका कपडा सोगले कपडा फेरि त के के गर्नु त, कसो कसो गर्नु त?
यहाँ चाहिँ दाइ दिदी सबै आइसक्नु छ। आज चाहिँ यो तलको ढलान चाहिँ सकिने हुन्छ।
पानी लाग्यो अलिकति झारेको
हिजो चाहिँ यहाँ हामीले यसरी पानी चार्यौँ कि यसरी पानी चार्यौँ कि यसमा
झारेर पनि हेर्नु त यो माटो सुकिएछ।
अझै सुकेको नि चार्नुपर्छ कि अहिले दिउँसो हुन त। आज फेरि ढलान छ, आज त हुन्, आज हुँदैन।
आज ढलान हुँदैन भोलि।
के हुँदैन आज
यहाँ पानी चाराइ के यहाँ ढलान हुन्छ बिचमा, अनि
पर्दैन। छेउछेउमा पानी, बिचमा पानी त हाल्नु, ए यहाँ आउने पानी यहाँ हाल्नु त हो त।
साथीहरू आएर उ गरौँला त।
लौ लौ ल केटा गाली सुन्यौ केटा।
यहाँ चाहिँ पूजा गर्दै गर्नुले।
अझै गाँठो
ए मेरो कुन त
मेरो घर बलियो गराइदिनु भने मेरो घरमा सधैँ शान्ति सुखी रहोस्, कहिले दुःख नआओस्।
अब सामान आयो
त्यो सरियामा हो, त्यहाँ सरियामा बाँध्ने सम्झिने है गर्नु मनमा के गर्ने साथीहरू। सबै चिज पूजा आज मम्मी त हुनुहुन्छ, तर मम्मी सन्चो नभएर आउनु भएन। पैसा है दिएको छौँ। अनि अब चाहिँ जेरी लिएर आएको थियौँ हामी चाहिँ उहाँहरूलाई अलिअलि प्रसादको रूपमा दिनेवाला छौँ। आउने भन्नु
ल उहाँहरूलाई दिनु।
बिहानै 7 बजीदेखि काम सुरु गर्नु भने होइन?
जेरी खाऊ र
बिहानै 7 प्लान हानिदिने 7 बजीदेखि होइन हिजो। हेलो, कहाँ हो, कहाँ हो, कति टाइम आइपुग्ने यहाँ भन्नु त?
उठ्ने बेला 10 बजे।
त्यही त मै तल छु, छिटो आउनु त, म जानुपर्ने छ बच्चा बच्चाले स्कुल छोड्न। म तल छु कि म। कुवामा पानी आयो,
जिरो छ नि टन्न मोटाउने,
ठन्डा मोटाउने
धेरै मोटाउने
हजुर भाइहरूलाई दिउँला भनेको
जरुर छ कि जरुर गुलियो छ। के हान्ने भयो अब हेर्दै बस्यो यार।
सामान के पनि आएन,
सब लोड भएको छ नि फेरि
किन ढिलो त?
यहाँ ठेकामा सबै लोड भयो त म्यानेज गर्नु टाइम लाग्दो रहेछ क्या। अब के गर्ने,
पुरा हिजो त पुरै बिहानै भ्याम्ला जस्तो हो सबै।
हजुरले नखाने दाइ,
ए बिहानै 7 बजे हजुर म खान्छु ल्याउनु त, प्रसाद सबले खानुपर्छ कि।
हो बिहान
सबैले खानु पऱ्यो त। उहाँहरू दुईजना के झरेर अरे, सिमेन्ट झरिरहेको छ साथीहरू। आज यो चाहिँ अब त सुरु भइहाल्ने अरे काम, किनकि आज नै भ्याउनु पर्छ नि त यो त।
भन्दै भन्दै
अब बुढो मान्छेले पनि काम गर्न आउनु भएको छ।
अहिले म पनि खाना आउँछु।
ओके छ त, पाइन्छ मजाले पाइन्छ।
हामी खान पाइन्छ कि दाइ? पाइन्छ?
हामी गएमा
हामी कतिखेर आउनु फोन गर्नु होला।
दाइ कति बेला आउने हामी?
कतिखेर आउनुहुन्छ आउनु न।
आज यहाँ पानी चानु पर्दैन होला है? लोभी रहेछन् भने होला। के गर्ने, आफूलाई कति म्यानेज गरेर हिँड्नु परेको छ। खुसी बनाउने त हो, अब के गर्ने के साथी, यति म्यानेज गरेर हिँड्नु परेको छ। अब पैसै रहेछ सबैभन्दा ठुलो चाहिँ, त्यही लाग्छ मलाई त। त्यही पनि उहाँहरूलाई खुसी बनाउने जति त हामी दिएकै छौँ। अब ढलानमा पार्टी हुन्छ त्यस्तै होइन, ठुलो ढलानमा, यो सानो ढलानमा के अरे
दिएँ त मासु रक्सी खाने पैसा दिएँ त अहिले मैले।
हजुर
2 कार्टुन बेर आउने पैसा दिएँ, 4वटा कुखुरा आउने पैसा दिएँ, चामल आउने पैसा दिएँ।
हो नि त, सबै आउँछ त्यो पैसाले। ल साथीहरू अब चाहिँ केटाकेटी पुऱ्याउनु पर्ने हुन्छ, स्कुल जाने बेला भइसक्यो केटाकेटीलाई।
तिम्रो यहाँ वा
दिदीको चप्पल चुट्टे छ अरे, अब बिस्तारै बिस्तारै ल लगाउ प्रान्स। साँझ किनौँ लाग्यो, अहिले छैन, अहिले ढिलो भइसक्यो, छिटो स्कुल जाने टाइम भइसक्यो र त।
आऊ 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 मेरो जाने मेरो पिन्टी आऊ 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 पिन्टी
सानो हुन्छ। अनि यहाँबाट त तिमी स्कुलमा गरी जुत्ता खोल्दैनौ र?
आऊ एकैछिनमा सराउनु त आऊ, त्यो ढिलो हुन्छ।
खोल्दैनौ, लगाइरहेको छौ त्यसै।
मेरो खाने स्कुल जाऊ।
आज लगाऊ अनि म साँझ किनिदिउँला, छिटो।
गुड। यी भाइले कस्तो माने है।
साँझ किनिदिन्छु भनेपछि नमान्ने कि फेरि। र अहिले आज लाएर जाऊ, साँझ किनौँला।
ल साथीहरू, अब चाहिँ छोराछोरीहरूलाई स्कुल जाने। ल प्यान्ट जाने हो कि नै? यता हाई भनिदेऊ सानी, सानी हाई भनिदेऊ। कोन हे लोग, कोन हे ये लोग।
त्योहरू फेरि आइसकेको छौँ। दिउँसोको 1 बजिसकेको छ, काम चाहिँ चलिरहेको रहेछ। अनि हामीले चाहिँ पानी लिएर आइदिएछौँ, फ्रिजमा राखिदिएको थिएँ। काम चाहिँ लगभग लगभग भ्याइन लगाइसकेको रहेछ। यस्तो भएछ, यस्तो ढलान। अब कतिवटा रहेछ, दुईटा तिनवटा जति रहेछ फेरि भर्नुपर्ने, लगभग भइसक्यो रहेछ। यो बिम हालेपछि चाहिँ अलिक बलियो हुँदो रहेछ क्या साथी घर चाहिँ, किनकि हाम्रो घर त ट्रसवाला हो नि त। अझै बलियो गराउनलाई यो अर्को ढलानवालामा त हाल्छन् नै, हाम्रोमा चाहिँ नहाल्ने भन्ने कुरा थियो। पछि फेरि खेतमा छ नि त हाम्रो घर त, फेरि बलियो चाहियो घर त, त्यही भएर चाहिँ बिम हाल्यौँ। यस्तो चर्को घाम छ कि, यस्तो चर्को घाम छ, कुरै छोड्दैन। साथी आज ढलानको व्यवस्था यतातिर चाहिँ यस्तो आमा सब बिहेरो यो ढलानको व्यवस्था यता, आज तल्लो ढलानको व्यवस्था।
रे माल आया छ रे, छिटो गर रे। अब ढुलान भ्याइन लाग्यो रे, ढुलान छिटो गर रे।
साथी हाम्रो चाहिँ ढलान भ्याइसकेको छ र अहिले चाहिँ खाना खाने भनेर चाहिँ यहाँ दारू नल्याउन बिर्सिनु भएको रहेछ। दारूमा चाहिँ ऊ त्यहाँ पर घरबाट मागेर लिएर आएको छु, त्यहाँ बसिराख्नु भएको छ सबैजना। मेरो गर्नु चाहिँ त्यहाँ अटोनिर हुनुहुन्छ। धौबो हिँड्न पनि नसकिने कि कस्तो धौबो। यी लाउनु
दे
दारू
मालिकले कहाँ हालिदिन्छु।
हालिदिनु, म लगेर जान्छु त, हालिदिनु थोरै थोरै। त्यस लगभग सबै काम भ्याइयो यहाँको चाहिँ, सबै भन्नाले आज ढलानको चाहिँ भ्याइयो साथीहरू। ढलानको भ्याइएर चाहिँ अहिले खाँदै हुनुहुन्छ। अनि आज ढलानमा चाहिँ खुवाउनुपर्छ अरे भनेर चाहिँ
भयो
मैले पनि पाएँ। गर्नु लिन आउने होइन, ल्याइदिए गरेँ।
हाल छैन।
हाम्रो चाहिँ साथी खानपिन भएर पनि सबै देखाउन चाहिँ अलि अप्ठ्यारो लाग्यो, त्यही भएर चाहिँ मैले देखाइनँ। खानपिन भ्याइयो, सबैजना उठेर जान लाउनु भएको छ। आज छिटै नै बिदा भयो 3 बजेतिर। अनि जेनेरेटर राख्दै हुनुहुन्छ। खानपिन चाहिँ आज छिटै नै गऱ्यौँ।
अरू सामान ल्याऊ, के के छ त्यहाँ ले।
सामानहरू राख्दै हुनुहुन्छ, के के छ त्यहाँ वरिपरि सामानहरू। यति गरेर चाहिँ अब हामी घर जान पर्ने हुन्छ। घर त होइन है अहिले हामी जाने।
यहीँ बस्ने।
अब आज लगभग अहिले 6-7 बजीसम्म हामी यहीँ नै बस्छौँ होला, 3:30 भयो। अनि यो हेर्नुपर्ने हुन्छ किनकि यतातिर अलिक बाख्रा चराउन लिएर आउनुहुन्छ क्या, अनि त्यो बाख्राले भत्काइदियो भने त कामै छैन अरे कि त्यसलाई, त्यही भएर चाहिँ अनि लगभग 6:30 बजीसम्म बस्छौँ होला हामी चाहिँ।
बस्ती काम जस्ता खालको हो।
अरू चाहिँ सबैजना लाउनु भइसक्यो। त्यसरी बस्ने भनेर गराएको हेर्नु न, यो बल्ल उड्यो माथि, कस्तो तल टाउकोमै छोएर कस्तो घाम छ साथीहरू बाहिर हेर्नु न, गर्मी। पानी हेर्नु न कस्तो मजाले, हामीलाई पानीको यति दुःख भएको थियो नि, अहिले त पानी भने चिप फालाफाल, किनकि हामीले पाइप किनिसकेको छौँ। पाइपको दुःख थियो हामीलाई, अनि अहिले हामीले पाइप किनिसकेको छौँ। अनि जस पानी अहिले हामीलाई फालाफाल हेर्नु न कति चाहियो पानी, पानी त जति भने पनि छ अहिले। अनि अहिले किनकि हामी त्यहाँ छ नि त खोला, खोला भन्न मिल्दैन त्यसलाई, चाहिँ तल के नहर भन्छ के भन्छन् अब त्यसलाई, बगिराख्ने पानी हो। त्यहाँबाट चाहिँ हामीले पानी लिएको छौँ। अहिले पानी पनि फालाफाल, पाइप पनि फालाफाल। अनि यसरी पानी चार्ने हो यसलाई। त्यो आज ढलान छ, त्यो ढलानमा न पानी पर्ने गरी मजाले चार्नु पर्यो, घरलाई बलियो बनाउनु पर्यो साथीहरू। अब एक दिन दुई दिन होइन नि त बस्ने बस्ने धेरै, अब सधैँभरिलाई यहीँ हो, त्यही भएर सबै अब अलिक बलियो गराऊँ भन्ने सोच हो, त्यही भएर चार्दैछौँ। आज बुढाबुढी एकदमै खटेको छौँ हामी, बिहानदेखि ननस्टप घाममा यहीँ छौँ। यस घर बलियो हुनु पर्यो, त्यही हो। पानी हेर्नु कस्तो मजाले आज।
साथीहरू पानी चार्नुपर्ने हुन्छ है। म त अब पछि रिसाउनुहुन्छ, कति मोबाइल चलाएको भन्नुहुन्छ, त्यहाँबाट हेर्दै हुनुहुन्छ। अब चाहिँ बत्ती गएको गयो भयो साथीहरू, झ्याउ लागेको हामीलाई। अब भोलि शनिबार पनि छ, भोलि नै चार्नु पर्ला पानी। हामीले चाहिँ यताको यहाँको तलबाट पानी निकालेको। यो राख निकाल राख निकाल, झ्याउ बस के साह्रै। पाइप यहाँदेखि उता तलसम्म हो के पाइप लानुपर्ने पनि कति दुःख। पाइप बेर्छु है साथीहरू, म यो डोरी बेर्नु पऱ्यो, अल्झिन्छ क्या पुरै फेरि। साथीहरू पानी भन्यो भनेको बत्ती गयो, बत्ती गएर चाहिँ अब झ्याउ लाग्यो के। अनि 6:30 बजीसम्म बस्ने भनेको हो, 5 लगभग 5:30 5 भइसकेको छ। अनि मोटर सोटर राखेर आइसकेको छौँ हामी चाहिँ। अब यहाँ 6:30 बजीसम्म बसेर हिँड्नुपर्ने हुन्छ। भिडियो पनि धेरै लामो भइसकेको छ, बिहानदेखि स्टार्ट गरेको साथीहरू। अब चाहिँ इन्ड गर्न चाहन्छु म। भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत भन्नु होला भिडियो चाहिँ। अनि मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।